मेरो चाहिँ आज छुट्टी हो। अब छुट्टीको दिन भन्नु मात्रै पर्छ, धेरै कामहरू गर्नुपर्ने हुन्छ क्या छुट्टीको दिन चाहिँ। अब पहिलोचोटि चाहिँ मलाई एकदम रुगा मर्की खोकी लागेको छ क्या, र अब पहिलोपल्ट चाहिँ म खोकीको दबाई किन्न जान्छु है त। अब खोकीको दबाई कति पर्छ त कुवेतमा है, तपाईँहरूलाई म देखाउने छु कुवेतमा खोकीको दबाई कति पर्छ। दबाई किनिसकेपछि त्यसपछि म बिहानको नास्ता गर्न जान्छु र सिम्पल नास्ता गर्दाखेरि कुवेतमा कति लाग्छ त्यो पनि म देखाउने छु। र त्यसपछि म जान्छु यो कपाल, यो जगल्टालाई हल्का मिलाउन, यो दारी सारी हल्का सेभिङ गर्न, र त्यति गर्दाखेरि कति रुपियाँ लाग्छ त्यो पनि म देखाउने छु है त। यहाँ छ दबाई किन्ने ठाउँ चाहिँ क्लिनिक्स बन्द छ कि क्या हो है त। फाइनली मैले दबाई पनि किनिसकेको छु। दबाईलाई चाहिँ पऱ्यो कुवेतको 2 केडी 240 पिल्स। अब यसलाई नेपालमा नेपाली रुपिसमा कन्भर्ट गर्दाखेरि 1 रुपियाँको अहिलेको रेटमा 1 रुपियाँ बराबर 472 रुपियाँ हुन्छ। भनेपछि 2 इन्टु 240 गर्दाखेरि अब आफै अनुमान लगाउनुहोस् त कति पर्दो रहेछ। एउटा खोकीको दबाई पनि किन्दाखेरि यति धेरै महँगो पर्न जान्छ। अब फाइनली यहाँनिर चाहिँ इन्डियन रेस्टुरेन्ट छ, हल्का नास्ता गर्नु पर्यो। नास्ता गरिसकेपछि चाहिँ अनि म बाल बनाउन जानु पर्यो। मैले चाहिँ रोटी र दाल मगाएको छु। अब यो यतिको कति पर्छ अहिले म भन्छु है त। र मैले यहाँ नास्ता गरेर पनि निस्किसकेको छु। नास्तामा चाहिँ एक डिनरको आधी, मतलब यहाँ चाहिँ नुस डिनर भन्छ, 500 पिल्स बुझाएँ। र म चाहिँ यो जगल्टा फाल्ने ठाउँमा पनि आइपुगेको छु। अब मैले चाहिँ यहाँ लगभग 2 वर्षदेखि कपाल काट्दै थिएँ, तर मान्छे छ कि छैन एकपल्ट हेर्नु पऱ्यो होइन। मेरो जगल्टा फाल्ने मान्छे चाहिँ एकछिनमा आउँछ अरे। चिन्दै पार्दैन कि क्या हो कपाल, फेस पनि ज्वरो आएर अलिक नराम्रो राम्रो देखिएको रहेछ है, गाह्रो छ। फाइनली कपाल पनि काटेको छु है, कस्तो देखियो होला कमेन्ट गर्नु होला। अब कपाल काटेको चाहिँ कति लिन्छ भन्नुहुन्छ भनेदेखि यहाँको मात्र 1 रुपियाँ, कुवेतको 1 रुपियाँ हो, नेपालमा कन्भर्ट गर्दाखेरि 472 रुपियाँ। र पछाडिको चाहिँ ब्याक सिनहरू हो, देख्न सक्नुहुन्छ। आजको मेरो हेयर कट कस्तो लाग्यो? Thank you so much. मेरो भिडियो मन पऱ्यो भने लाइक फलो पनि गरिदिन नबिर्सिनु होला है त। फाइनली रुममा आएर टक्कसँग नुहाइधुवाइ गरेर है, लास्ट लुक चाहिँ यही हो है मेरो।